Welcome to my YouTube channel education.com। स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानल education.com मा। आज हामी कक्षा 12 को सामाजिक सोसियल स्टडी सामाजिक अध्ययन विषयका पाठ 1 देखिका नोटहरू लिएर आएका छौँ तपाईहरुको माझमा। र तपाईहरुको माझमा हामी यी नोटहरू पस्किँदै गरेका छौँ र हाम्रो च्यानल education.com लाई सब्स्क्राइब गर्नुहोला, युट्युब च्यानललाई, त्यसैगरी फेसबुक पेज education.com लाई पनि फलो गर्नुहोला र टिकटक एकाउन्ट education.com छ त्यसलाई पनि फलो गर्नुहोला। र त साथीहरू आजको भिडियो सुरु गरौँ। आज हामी कक्षा 12 को सामाजिक विषयको सम्पूर्ण नोटहरू लिएर आएका छौँ। युनिट 1 को र पार्ट 1 को सामाजिक अध्ययनको नोटहरू लिएर आएका छौँ। सबैभन्दा पहिले पार्ट 1 सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध भन्ने पाठ रहेको छ। अब यो पाठमा के छ त भन्दाखेरि मानिसहरूको सम्बन्ध, मानिसहरूको बीचको सम्बन्ध र उसको सामाजिक, भौतिक, आर्थिक, राजनैतिक, सांस्कृतिक वातावरणसँग अन्तर्क्रिया सम्बन्धले अध्ययन गर्नु नै सामाजिक अध्ययन हो। सामाजिक अध्ययन भनेको के हो? कुनै मानिसले उसको सामाजिक, भौतिक, आर्थिक रूपमा चाहिँ र राजनीतिक रूपमा, सांस्कृतिक रूपमा वातावरणसहित अध्ययन गर्नेलाई नि के भनिन्छ? सामाजिक अध्ययन हो। यस विषय अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, सम्मानशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, धर्मशास्त्र अध्ययन र व्यक्तिगत, परिवार, समाज, राष्ट्र, विश्व, परिवेशसँग सम्बन्धित ज्ञान प्रदान गर्दछ। सामाजिक अध्ययन समाजमा घटेका घटनाप्रति सचेतना निर्माण गर्नुका साथै समस्याको पहिचान र त्यसको समाधानका लागि बहुआयामिक विषय मानिएको छ। यसले बृहत क्षेत्रको भएकोले बृहत क्षेत्र भएको विषय पनि मानिन्छ भनिन्छ। सामाजिक अध्ययन के हो? बृहत क्षेत्र हो, किनभने यसले विभिन्न क्षेत्रमा अध्ययन गर्ने, जस्तै सामाजिक क्षेत्रमा हैन, राजनीति क्षेत्र, सांस्कृतिक क्षेत्र हैन, जातीय क्षेत्र, समाज, राष्ट्र, विश्व सम्पूर्ण अध्ययन गर्ने भएकाले सामाजिक अध्ययन चाहिँ के एउटा बृहत ठुलो क्षेत्र रहेको छ भन्ने बुझिन्छ। अब हामी सामाजिक अध्ययन त पढ्यौँ, तर जीवनोपयोगी शिक्षा भनेको के हो त? जीवनोपयोगी शिक्षा, अब जीवनोपयोगी शिक्षा अथवा जीवनोपयोगी सिप एउटै हो। मानवका लागि आवश्यक पर्ने सिप जसले जीवनलाई सरल, सहज र सफल बनाउन सहयोग गर्छ। मानिसलाई के चाहिन्छ? सामाजिक अध्ययन भएर मात्र हुँदैन, जीवनोपयोगी सिप पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ। जीवनोपयोगी सिप भयो भने जीवनमा बाँच्न सजिलो, सहज ढङ्गले बाँच्न सकिन्छ। त्यसलाई नै जीवनोपयोगी सिप भनिन्छ हैन। जीवनमा कसरी मानवलाई सहज, सरल र संवेदनशील बनाउन सक्छ, उसलाई आत्मनिर्भर बनाउन सक्छ भन्ने खालको सिपलाई नै जीवनोपयोगी सिप भनिन्छ। उदाहरणका लागि प्राविधिक सञ्चार हैन, प्राविधिक सञ्चार, सृजनात्मक विश्लेषण, सोचाइ, संवेग व्यवस्थापन, तनाव व्यवस्थापन, अन्तर्व्यक्तित्व सम्बन्ध हैन, नेतृत्व सहन, समानुभूति आदि पर्दछन्। जीवनोपयोगी सिपका कारणले व्यक्तिको चरित्र, सृजनात्मक, भौतिक, व्यवहारिक कुशलता र असल व्यक्तित्वले मात्र गर्ने गर्दछ। त्यस्तै गरी हामी अब जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप पढ्यौँ। अब जीवनोपयोगी शिक्षा भनेको के हो त, त्यसको बारेमा छलफल गरौँ। जीवनोपयोगी सिप भनेको सिप सिकाउने एजुकेसन प्रोसेस, शैक्षिक प्रक्रिया हो। जीवनोपयोगी सिप सिकाउने शैक्षिक प्रक्रियालाई के भनिन्छ? जीवनोपयोगी शिक्षा भनिन्छ। जीवनलाई सरल, सहज र सफल बनाउन त्यसलाई नै जीवनोपयोगी शिक्षा भनिन्छ। उयो जसलाई लाइफ स्टाइल एजुकेसन पनि भनिन्छ। जीवनोपयोगी शिक्षा मानव जीवनमा पेसागत दक्षताका लागि जरुरी प्राविधिक, व्यावसायिक ज्ञान, सिपका साथै सामाजिक जीवनमा जुनसुकै पेसामा व्यक्तिका लागि आवश्यक सिप सिकाइसँग सम्बन्धित विषय हो। सभ्य सामाजिक सम्बन्ध, नैतिक मर्यादा, समूहमा काम गर्ने सिपको सिकाइ नै जीवनोपयोगी शिक्षाका विषयवस्तु हुन्।
जीवनोपयोगी शिक्षाका विषयवस्तु के के हुन् भनेर तपाईँले के के लेख्नुपर्छ एन्सर? सामाजिक सम्बन्ध कायम गर्ने, नैतिक सम्बन्ध कायम गर्ने, समूहमा काम गर्ने, सिप सिकाइ गर्ने आदि नै जीवनोपयोगीका सिपका विषयवस्तु हुन् भन्न सकिन्छ। सामाजिक अध्ययन र जीवनोपयोगी सिपको अन्तर सम्बन्ध निम्नलिखित छन् है त। सामाजिक अध्ययन र जीवनोपयोगी सिपको अन्तर सम्बन्ध निम्न अनुसार छन्। विद्यार्थीलाई अनुशासित र चरित्रवान उत्तरवान व्यक्तित्वको साथै आत्मव्यक्तित्व सिप विकास गर्दछ। विद्यार्थीलाई समस्यासँग परिचित गराई उचित समाधान गर्न सिकाउँछ। सामाजिक अध्ययन र जीवनोपयोगी सिप व्यावहारिक सिप भएकाले दैनिक जीवनमा आवश्यक पर्ने सिप हो। सामाजिक अध्ययन र जीवनोपयोगी सिपको बिचमा भिन्नता निम्न अनुसार रहेका छन्। अब सामाजिक अध्ययन र जीवनोपयोगी सिपको भिन्नता चाहिँ के के छन् त, यसको बारेमा हामी अध्ययन गर्नेछौँ। एकतिर सामाजिक अध्ययन लेख्ने, अर्कोतिर जीवनोपयोगी सिप। एकदम इम्पोर्टेन्ट क्वेसन्स, क्लास 12 को एनबी मोडल क्वेसनमा धेरै सोधिएको क्वेसन र एनबी बोर्ड एक्जामले पनि धेरै नै दिएको क्वेसन हो यो। सामाजिक अध्ययन र जीवनोपयोगी सिप बीच फरक लेख्नुहोस्, तपाईँलाई 5 मार्क्समा दिनेछ। सामाजिक अध्ययनको मानव जीवनसँगको विभिन्न पक्षसँग सम्बन्धित हुन्छ। जीवनोपयोगी सिप व्यक्तिको सार्थक जीवनयापनको पक्षसँग सम्बन्धित हुन्छ। दर्शनलाई महत्त्व दिँदैन, यसले दर्शनलाई महत्त्व दिँदैन। सामाजिक अध्ययनले दर्शनलाई महत्त्व दिँदैन, तर जीवनोपयोगी सिपले दर्शनलाई महत्त्व दिन्छ। सामाजिक अध्ययनले अनुसन्धान र सिपको विकासमा जोड दिन्छ। सामाजिक अध्ययनले अनुसन्धान र सिपको विकासमा जोड दिन्छ। त्यस्तै गरी जीवनोपयोगी सिपले जीवनशैली र स्वास्थ्यलाई जोड दिन्छ। त्यस्तै गरी अर्को, यसमा सामाजिक विज्ञान र मानवीय लगायतका समकालीन सामाजिक अध्ययन राजनीतिक वातावरण समूहमा समावेश गरिएको हुन्छ। त्यसैले यो बहुआयामिक विषय हो। यसले अन्तर सम्बन्धीय विज्ञापन समेटेको हुँदैन। यसले जीवनमा आवश्यक पर्ने लाइफ स्किल मात्र समावेश गरिएको अध्ययनलाई जनाउँदछ। अब हामीले आज एकाइ 1 को सकिसकेको छौँ। भोलिदेखि हामी एकाइ 1 को पार्ट 2, एकाइ 1 को पार्ट 1 हामीले सकिसकेका छौँ। यो क्वेसन इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल education.com लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र education.com Facebook पेजलाई पनि फलो गर्नुहोला र education.com TikTok एकाउन्टलाई पनि फलो गर्नुहोला। यस्तै खालका भिडियोहरू हाम्रो च्यानलमा नियमित आउनेछन् र do not forget the subscribe गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, आफ्नो विषयवस्तु आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छाडिदिनु होला र कस्ता कस्ता भिडियोहरू सजेस्ट गर्न चाहनुहुन्छ, के के विषयमा तपाईँलाई अलिकति समस्या रहेको छ, ती विषयहरूको क्वेसनसहित हामीलाई कमेन्ट बक्समा छाडिदिनु होला। त्यो क्वेसनको सल्युसनसहित तपाईँहरूको माझमा आउनेछौँ। कन्ट्याक्ट नम्बर, तपाईँले कन्ट्याक्ट नम्बर पनि पाउन सक्नुहुनेछ, 9765259648। यसमा कन्ट्याक्ट गरेर डाइरेक्ट तपाईँलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको फेसबुक पेजमा education.com अथवा सुनिल सिटौला भनेर सर्च गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँको मा आउनेछ। education.com लाई पनि फलो गर्नुहोला, फेसबुक पेजलाई, र फेसबुक पेजको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, टिकटक एकाउन्टको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। र यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने एकाउन्ट सम्बन्धी भिडियो पनि हामीले पोस्ट गरिसकेका छौँ। एकाउन्टको मोडल क्वेसन, इङ्ग्लिसको मोडल क्वेसन, नेपालीको मोडल क्वेसन, नेपालीको व्याकरण, यस्ता खालका भिडियोहरू हाम्रो च्यानलमा प्रोभाइड हुँदैछन् र सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद। आजका लागि बाई बाई। अर्को भिडियोमा फेरि उपस्थित हुने बाचाका साथ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, शुभ दिन।